साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW बाट प्रस्तुत भइसकेको छु। आशाको किरण शीर्षकको कथा वाचन गर्न कथाकार अनिता राज खतिवडा, शिखा डुमरवाना 12। अब आशाको किरण शीर्षकको कथा वाचन। वैशाखको महिना, टन्टलापुर घाम लागिरहेको छ। गाउँबाट अलि तल एउटा ठूलो बरको रुख, छायामा बस्ने वृद्धहरूको जमात। साइलाको छोराको बिहेमा त ठूलो टिभी दाइजो आयो अरे, अनि के भन्छन् त्यसलाई जान्दिन क्या, लुगा धुने मेसिन पनि थियो अरे। आहा, दुलहीको माइती आएर पुरै कोठा सजाइदिएका अरे नि। बुहारी पनि बत्तीसै लक्षणले भरिएकी छिन् अरे, त्यसैले त साइलीको भुइँमा खुट्टा छैन नि। यस्तै यस्तै यावत कुराहरूको गुनगुनले मेरो आँखा खोल्छ। घामको रापले आधा शरीर ढाकेछ। पसिनाले नेतृत्व भिजेकी रहेछु। भुइँमा त्यसै पल्टेकी थिएँ। कमिलाले टोकेर डाप उठिरहेको रहेछ। म बिस्तारै उठ्ने प्रयत्न गर्छु। मलाई देख्ने बित्तिकै भाग्य फुटेको मान्छेको अगाडि शुभ कुरा गर्न हुन्न है भन्दै उठेर सबै पाखा लाग्छन्। म शिथिल हुन्छु। विवाह भनेको के हो नै थाहा नभएको बेला मेरो बिहे भयो। दुलहाको पाउ ढोग्नुपर्छ नानी भन्दै आमाले कसैको खुट्टा छुन लागेको अलिअलि याद छ। जुन बेला म 6-7 वर्षकी थिएँ होला। आजबाट तिम्रो परमेश्वर यिनै हुन् भन्दै मलाई श्रृङ्गारको सामानसँगै एउटा फोटो दिएको थियो। म बा आमासँगै बसेँ। 6 वर्षपछि उतै लैजान्छौँ, अहिले चुला चौका गर्न अलि सक्दिनन् भन्दै गएका मान्छे कहिल्यै फर्केनन्। धेरै समयपछि खबर आयो, दुलहा खसे अरे। मलाई त्यो बेला आफ्नो दुलहा खसेपछि के हुन्छ थाहा थिएन। त्यसैले म त्यो बेला खुसी थिएँ। मेरो मनमा एउटा हर्ष छायो, अब म त्यो नचिनेको मान्छेको घर जान पर्दैन। बा आमा रुँदै हुनुहुन्थ्यो। म भाइ हेर्दै थिएँ। एकैछिनमा गाउँभरका आइमेहरू भेला भए। तल्लो घरकी ज्ञानी मसँग खेल्न खोज्दै थिइन्, तर उनकी आमाले रोकिन्। अब मलाई अरूले छुन हुँदैन अरे, मेरो भाग्य फुटेको अरे। बिहान भर्खरै आमाले मेरो हातभरि बुट्टे राता चुरा लगाइदिनु भएको थियो। कपाल कोरेर धागो बाँधिदिनु भएको थियो। मलाई दुलहाको घर लगियो अनि चुरा फुटाउन पर्छ भन्दै मलाई ठुली आमाले बोलाउनु भयो। मलाई साह्रै मन परेको चुरा मैले फुटाउन मानिनँ। ठुली आमा रुँदै फकाउँदै हुनुहुन्थ्यो। उहाँको आँसु देखेर मैले भने, त्यसो भए दुईवटा चाहिँ राखिदिनु है त आमै, अरू फुटाए नि। झन् भक्कानिएर रुँदै, दुलहा खसेपछि यो चुरा धागो लगाउनु हुँदैन छोरी, तिमीले अब रातो लाउन हुँदैन, सिन्दुर पखाल्न पर्छ, आफ्नो जिद्दी नगर सानी। माइतीले लुगा फेरिदिन पर्ने भएकाले बाले सेतो लुगा किनी ल्याउनु भयो। सदा मलाई रातो बुट्टा गरेको फरिया किनिदिने बाले आज सेतो दिक्क लाग्ने फरिया ल्याउनु भयो। त्यसपछि मेरो हातका चुरा फुटाइयो, गलाको पोती खोलियो, सिउँदोको सिन्दुर पखालियो, सेतो कपडा पहिरियो। तर मलाई यो विधिको कारण दुलहा खस्नु हो भन्ने भान भएन। दिनहरू एकपछि अर्को गर्दै बित्दै गयो। म 16 वर्षकी भएँ। रहरहरू पलाउन लागे। ओठ रातो बनाउन मन लाग्यो, आफूलाई सिँगार्न मन लाग्यो, तर समाजले दिएन। सानैदेखि जिद्दी स्वभाव मेरो, कसको कुरा सुन्थे र आफूलाई सिँगारे। फिका गुलाबी रङ ओठमा पोते, थोरै गाजल अनि टीका लाएँ। कपालबाटी धागो बाँधे। ऐना हेर्दा आफूलाई निकै सुन्दरी देखेँ। मनमा अनेक किसिमका उत्ताउला कुराहरू खेल्न लागे। म मुस्कुराउँदै थिएँ। आमा मेलाबाट आउनुभयो। घाँसको भारी फुत्त फालेर एक्कासी चिच्याउनुभयो, कराउन थाल्नुभयो, सानै के गरेकी हो? म सहजै भन्छु, राम्रै बनेको। आमाले दुई थप्पड गालामा हान्नुभयो। सायद त्यो थप्पड मेरो जीवनको पहिलो अनि अन्तिम थप्पड थियो। त सानो हुँदा त बुझ्ने थिइनस्, मैले जोगाएँ बुझाएँ, अब त बुझ्ने भइसकिस्, के पारा हो तेरो? अनि फेरि एक्कासी रुँदै भन्नुहुन्छ, सानो तिम्रो दुलहा सानैमा खस्नुभयो, तिमी बाल विधवा हो, तिमीले यो सब गर्न सुहाउँदैन, डाँडा कटाउँछन् समाजले। आज पहिलो पटक महसुस भयो, दुलहा नखसेको भए आज मेरो यो गति हुँदैन थियो। सायद म आमाको बोझ भए, दुलहा भएको भए म उसैको घरमा हुने थिएँ, त्यही घरमा मेरो हक हुने थियो, म कसैको बोझ हुने थिइनँ। अनि रुँदै भित्र पस्छु, मिलाएर राखेको सबै लुगा खोतल्छु। निकै खुम्चिएको मेरो चौबन्दीको खल्तीमा मैले मेरो दुलहाको उही रङ्ग उडेको फोटो भेट्छु। त्यही फोटो छातीमा टाँसेर भक्कानिँदै रुन्छु। पिरै पिरले आमा निकै थला परिन्। थलामै गाई मर्यो। गाई मरेको 7 दिनभित्र आमा पनि खस्नुभयो। बालाई दमले छोएर केही गर्न सक्नुहुन्न। अब सबै जिम्मेवारी मेरो काँधमा थपियो। अबबाट मेलापात दाउरा घाँस आफै गर्न पर्ने भयो। मेलापात दाउरा घाँस गर्दा साथीहरूले छोडेर जान्थे, म एक्लै वनबाट फर्किन्थेँ। सारा दुःख खपेर भाइलाई दुई अक्षर चिनाएँ, ठुलो बनाएँ, विवाह गरिदिएँ अनि लामो सास फेरे। अब त अलि सुख पाउला, एकजनाको काम दुवै मिली गरौँला। आजभन्दा भोलिभन्दा बुहारीको आँखाको तारो भएँ म। हरेक कुरामा झर्की फर्की सहन पर्यो, मुटु छिर्ने वचनको बाण सहन पर्यो। सानैमा भाग्य फुटेको, मैले खुसीको आश गर्नु सायद मेरो औकात थिएन। एक दिन बुहारी कोठामा दुई तीन थरी लुगा फेरेर ऐना हेर्दै थिइन्। मेरो लुगा सबै फाटेर लाज ढाक्न गाह्रो भएको थियो। त्यसैले बुहारीलाई बोलाउँदै, सबिता, मेरो फेर्ने एक जोर लुगा छैन, फेर्दिन पैसा नभई तिम्रै पुराना फरिया भए पनि देऊ न भन्दा उनी रिसाइन्। भाइ रात दिन दुःख गर्नुहुन्छ, आजसम्म मैले एक जोर लुगा किनेको छैन। मेरो लुगा देखेर डाहाले भन्नुभएको होला, यो सब फरिया मलाई माइतमा आमाले दिनुभएको भन्दै कराइन्। म त्यो कलेजी रङ्गको अस्ति भर्खर तिमी फुपूको घर जाँदा किनेकी होइनौ? सबिता, ए अब भनेपछि मैले आफूलाई मात्र किनेर हजुरलाई छुट्याएँ भन्न खोज्नु भएको? अब एक एक हिसाब बुझाउनु पर्यो होइन हजुरलाई? भरे भाइ त आउन दिनुहोस् अनि जाने छु। कि हजुर निस्किनुहोस् यो घरबाट कि म निस्किन्छु। मैले त्यस्तो नराम्रो के भनेर सबिता घरबाट नै निस्किनु पर्ने गरी? तिमी किन निस्किन्छौ, मै निस्किउँला। तिम्रो फलोस् फुलोस्, राम्रो होस्। यतिकैमा भाइ कराउँदै आयो, के भयो हँ? गाउने हल्लिने गरी चिच्याउन पर्ने। भित्रबाट सबिता रुँदै आइन् र फरिया देखाउँदै भन्छन्, हेर्नुहोस् न दिदीको फरिया च्यातिएको छ, नयाँ किनिदिन हजुरको तलब आएको छैन, त्यसैले यो फरिया लगाउँदै गर्नुहोस् भन्दा त्यसै दिदी रिसाउनुहुन्छ। म हिजो आएको मान्छेले दिदीलाई पुरानो जडौरी दिन सुहाउँदैन रे, मैले घर छोड्न पर्यो रे। गहभरि आँसु पार्दै, भाइ मैले त्यस्तो भनेकै छैन, सबिता झुट बोल्दैछिन्। तर भाइ मेरो कुरा मान्न तयार भएन। चुप लाग्नुहोस् दिदी, अझै कति झुट बोल्नुहुन्छ, अब त अति भो, आफ्नो त भाग्य फुटाउनु भयो, अब हामीलाई पनि छुटाउन खोज्दै हुनुहुन्छ। भाइको यस्तो कुराले म शिथिल हुन्छु। एकचोटि बाको मुख हेर्छु, मलिन हुँदै भक्कानी रहनु भएको बाको लागि मैले भाइसँग बाँच्न चाहिनँ, त्यो घर छोड्नु नै उचित ठान्छु। म भक्कानिएर भित्र पस्छु। हिजो मेरा यही हातले त्यसको दिशा पिसाब सोरेर हुर्काएँ, आज सहनै नसक्ने वचन लायो। आफ्नो मुटुको टुक्राको कुभलो कसले चिताउँछ होला? र झमक्क साँझ पर्यो। खाना पकाएर उनीहरूले खाएर कोठामा पसे। मेरा लागि पाकेको रहेनछ। म फरियाको टुक्रामा आफ्नो लुगा पोको पारी घरबाट निस्किन्छु। बाहिर आँगनमा उभिएर गहिरिँदै घर हेर्छु। घर बनाउँदाको दुःख सम्झिन्छु अनि फेरि कुकुर भुकेको आवाजले छस्किन्छु। गहभरि आँसु पार्दै पिँढीमा सुत्नुभएको बाको अनुहार हेर्छु। सायद मलाई खाना नदिएकाले होला बाले पनि नखाई त्यसै छोडेर सुत्नुभएछ। आज फेरि बाको दम बढेको रहेछ। स्वाँ स्वाँ गर्दै हुनुहुन्थ्यो। आमा गुमाए पनि बा हुँदा हुँदै मैले टुहुरी बनी घर छोड्नु पर्यो। आमा नहुनु र मैले पनि घर छोडेर हिँड्दा बालाई ठुलो वज्रपात पर्ने थाहा हुँदाहुँदै म घरबाट निस्किन बाध्य हुन्छु। सहर पसेको लामो समय पश्चात काठमाडौँको एक घरमा भाँडा माझ्ने काम भेटेँ। भाँडा माझेर दिनहरू बित्न थाले। एक दिन बजारमा तरकारी किन्न जाँदै थिएँ। एक अबोध बालक डाक्को छोडी रुँदै थियो। यताउता कोही देखिन। त्यो बच्चाको छेउमै गएर बाबु किन रोएको, तिम्रो बा आमा खोइ भनी सोधे। बच्चा अलि सानै भएको कारण जवाफ दिन सकेन। धेरै बेर कुरिरहेँ, कोही आएनन्। त्यो बच्चा कसको हो भनी सोधिरहेँ। कसैले मेरो हो भनेनन्। अनि बोकेर आफ्नो कोठामा ल्याएँ। दुध तताएर खुवाएँ। काखमा राखेर खेलाउँदा खेलाउँदै भुसुक्क निदायो। काखमा सुतिरहेको बच्चाको अनुहार हेर्दै मेरो श्रीमान सम्झिन्छु। आज साथ भएको भए मेरो पनि यस्तै बालबच्चा हुने थिए। फेरि भाइलाई सम्झिन्छु, यस्तै उमेरदेखि हुर्काएँ, आज यस्तो दिन आयो, एकपटक पनि खोज्न आएन। यस्तै यस्तै कुरा सोच्दा सोच्दै म पनि निदाएछु। जीवनको 35 वर्षको यात्रामा धेरै दुःख कष्ट भोगेँ। अझ बाल विधवा भएको कारण धेरै वचन सहेँ। 35 वर्षको भोगाईबाट मैले छोरी पाएँ, जुन आज दुई चुल्ठी बाटेर किताब बोकी पढ्न जान्छन्। मैले यही छोरीको आँसुमा भाइ बुहारीले घरबाट निकालेको पीडा भुलेँ, बाल विधवा हुनुको पीडा भुलेँ। मेरी छोरीलाई भने मैले भोगेको जस्तो पीडा भोग्न पर्ने छैन, उसको बाल विवाह हुने छैन, बाल विधवाको पीडाको छायासम्म पर्ने छैन कदापि। पूरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार अनिता राज खतिवडालाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल।